नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका पुराना ढुङ्गेधाराहरू, यसको महत्त्व, यसको अवस्था र ढुङ्गेधाराहरू कसरी लोप हुँदै गएका छन्, किन लोप हुँदै गएका छन्, हिजो यसको के महत्त्व थियो र अहिले कुन अवस्थामा छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
सामान्य भाषामा हामी यस किसिमका धाराहरूलाई ढुङ्गे धारा भन्ने गर्छौँ। ढुङ्गाबाट बनेका धारा भएका कारण यसलाई ढुङ्गे धारा भन्ने गरिन्छ। तर उपत्यकाका स्थानीय नेवार समुदायहरूले यी धाराहरूलाई हिटी भन्ने गरेका छन्। नेपाल भाषामा हि भनेको शरीरमा बग्ने रगतलाई बुझिन्छ भने टी भनेको तरल पदार्थलाई जनाउँदछ। रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकाले यी धाराहरूलाई हिटी भन्ने गरिएको भनाइ छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा यस्ता किसिमका हिटीहरू छन्। काठमाडौँ उपत्यका खानेपानी विकास बोर्डको तथ्याङ्क अनुसार उपत्यकाका 10वटा नगरपालिकाभित्र 573वटा ढुङ्गे धाराहरू रहेका छन्। सन् 2019मा बोर्डले स्थलगत अध्ययन गर्ने क्रममा तीमध्ये 479वटा मात्र ढुङ्गे धारा भेटिएको, 52वटा मासिएको र 42वटा पत्ता नलागेको पाइएको छ। प्राचीन कालदेखि नै ढुङ्गे धारा निर्माणको कार्य सुरु भएको भए पनि लिच्छवी कालबाट धाराहरूलाई कलात्मक आकृति दिएर व्यवस्थित गर्ने परम्पराको थालनी भएको पाइन्छ। लिच्छवी राजा मानदेवका पालामा बनेका ढुङ्गे धारा अहिलेसम्मकै सबैभन्दा प्राचीन मानिन्छ। उत्कृष्ट कला कौशलका रूपमा काठमाडौँ, ललितपुर र भक्तपुरका टोलटोलमा रहेका यस्ता ढुङ्गे धाराहरूको मुख्य विशेषता भनेकै 24 घण्टा पानी बगिरहनु हो। उपत्यकाको मौलिक सभ्यताको पहिचानको रूपमा रहेका अधिकांश कलात्मक ढुङ्गे धाराहरू सहरी क्षेत्रमा नै धेरै छन्, जसमा काठमाडौँमा 158वटा, ललितपुरमा 77वटा र भक्तपुरमा 53वटा ढुङ्गे धाराहरू रहेका छन्। काठमाडौँ, ललितपुर तथा भक्तपुरका ढुङ्गे धाराहरूमा राजकुलो मार्फत पानी आउने व्यवस्था गरिएको पाइन्छ। यस्ता राजकुलो काठमाडौँको बुढानीलकण्ठ, ललितपुरको टीका भैरव र भक्तपुरको बागेश्वरीमा छन्। राजकुलो मार्फत ढुङ्गे धारासम्म ल्याइएको पानीलाई हिटी प्रणाली मार्फत प्रशोधन गरी पिउन योग्य बनाइएको हुन्छ। यस्तो प्राविधिक र ऐतिहासिक धारा विश्वमै कतै नभएकाले यस किसिमको धाराको संरक्षण गर्न अति आवश्यक रहेको सम्पदा अभियन्ता यादवलाल कायस्थले जोड दिनुभएको छ। यस्ता ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका ढुङ्गे धारालाई संरक्षण गरी धाराबाटै विश्व सामु नेपाललाई चिनाउन सकिने उहाँको धारणा रहेको छ।
ढुङ्गे धारा बन्यो, गौण तरिकाबाट लियो, त्यसको महत्त्व नै मान्छेले बुझ्न सकेन र त्यसलाई अनेक बहानामा, विकासको बहानामा या भनौँ अनेक विकासका संरचनाहरू निर्माण गर्ने नाममा पनि त्यसलाई विनाश गरेको, त्यसलाई पुरेको पाइन्छ। त्यसकारण यो हिटी भनेको चाहिँ तपाईँको पानीसँग जोडिएको विषय हो। हेर्नुहोस् होइन, आजकल हामी सबैजना जारको पानी खान्छौँ या मिनरल वाटर भनेर किनेर खाइरहेका छौँ। त्यो पनि कति प्युरिफाइड छ त, कति स्वच्छ छ त, त्यसको पनि लेखाजोखा सोधीखोजी या अनुसन्धान भएको चाहिँ पाइँदैन जस्तो लाग्छ। तर यो हिटीबाट बग्ने पानी भनेकै वास्तविक रूपमा प्राकृतिक पानी हो। हेर्नुहोस्, यसलाई गर्मी महिनामा तपाईँको शीतल पानी प्रदान गर्छ भने जाडो महिनामा चाहिँ यसले न्यानो चाहिँ पानी वितरण गरिरहेको हुन्छ। त्यसकारण यो सृष्टिसँगै जोडेको विषय भन्छौँ, किनभने पानी बिनाको सृष्टि हामी कल्पना पनि गर्न सक्दैनौँ। र त्यही पानीलाई चाहिँ एकदम स्वच्छ बनाउनको लागि मान्छेले पिउँदाखेरि कुनै पनि हानि नोक्सानी नहुन दिनको लागि चाहिँ त्यही हिटीमा हिटी प्रणाली पनि जोडेको हुन्छ, जहाँ चाहिँ फिल्टर सिस्टमदेखि लिएर अनेक सबै प्रक्रिया मिलाएर पिउन योग्य बनाएको हुन्छ। त्यसकारण हिटीको महत्त्व अपार छ यो, र यो संसारभर कहीँ पनि छैन। यसलाई संसारभर हामी शानसँग देखाउन सक्छौँ।
काठमाडौँ उपत्यकाका ठाउँ ठाउँका नेवार समुदायका अग्रजहरूले प्राचीनकालदेखि निर्माण गरेर छाडेका ऐतिहासिक महत्त्वका ढुङ्गेधाराहरूले कलात्मक तथा सांस्कृतिक दृष्टिले आफ्नो छुट्टै पहिचान तथा गरिमा बोकेका छन्। चिसो र शीतल पानीको स्रोत ढुङ्गेधाराबाट झरेको पानी काठमाडौँका जनताले सयौं वर्षदेखि निरन्तर उपभोग गर्दै आएका छन्। तर पछिल्ला वर्षहरूमा भने बढ्दो जनघनत्व र विकास निर्माणका कारण पोखरी सुक्ने, धारामा पानी नआउने र धाराहरू विस्थापित हुने जस्ता समस्या बढ्दो छ। दैनिक जीवनसँग प्रत्यक्ष जोडिने सार्वजनिक सरोकारका पोखरी तथा धाराहरू हाल नाममा मात्र सीमित हुन पुगेका छन्। उदाहरणका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित थहिटीलाई लिन सकिन्छ। हिटीकै नामबाट यस ठाउँको नाम थहिटी रहन गए पनि यहाँ कतै पनि हिटी भने देखिँदैन। थहिटी भएको स्थानमा चिबाद्य अर्थात् चैत्य निर्माण गरिएको छ। यस स्थानमा रहेको शिलापत्रका अनुसार थहिटीमाथि यस चैत्यको निर्माण गरिएको नै 600 वर्ष पुगिसकेको छ।
अहिले जुन म पछाडि बसिरहेको यो अहिले चिबादेव भन्छ यसलाई चैत्य, यहाँ पनि एउटा हिटी छ र यही हिटीको नामबाट यो ठाउँको नाम रहन गएको हो थैटी भनेर। हेर्नुहोस्, कान्तिपुर राज्य भएको समयमा यो माथिल्लो भएको यो थने भन्छ नेपाल भाषामा, र यो थनेमा भएको हिटी भएकोले थैटी भनियो। यो छोपिएको नै तपाईँको करिब करिब 600 वर्ष हुन लागिसक्यो। नेपाल सम्बत 552तिर छोपिएको भनिएको छ यहाँ रहेको शिलापत्रको आधारमा भन्नुपर्दाखेरि। यो छोपिएको नै पुरिएको भनौँ न, यसमाथि चिबादेव बनेको, यो चैत्य बनेको नै 600 वर्ष हुन लागिसक्यो। यो पनि अत्यन्तै पुरानो हो।
पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेका यस्ता ढुङ्गेधाराहरू नासिने खतरामा छन्। काठमाडौँ महानगरपालिका भित्रका अधिकांश ढुङ्गेधारामा अहिले पानी नआउने समस्या छ। ढुङ्गेधाराको बाहिरी संरचना जीवित छन्, तर मुहान भने जीवित छैनन्। ऐतिहासिक रूपमा रहेका ढुङ्गेधाराको बाहिरी संरचनालाई जस्ताको तस्तै बनाउने काम महानगरपालिकाले गरिरहेको छ। तर धारामा पानी कसरी ल्याउने भन्ने विषयमा भने काम नभएको र त्यसको लागि महानगरपालिकाले पहल गरिरहेको काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागकी उपनिर्देशक श्रीजु प्रधानले बताउनु भएको छ।
अब बाहिरबाट देखेको कुरा एउटालाई जोगाउने काम चाहिँ नि सौन्दर्यीकरण जुन भन्छौँ हामी, त्यो चाहिँ भइरहेको छ होइन। तर पानी नै कसरी ल्याउने भन्नेमा चाहिँ नि अलिकति काम भएको देखिँदैन होइन, नगरपालिकाबाट पनि भएको देखिँदैन र स्थानीय जनताले पनि अब के केएलको हुन्छ कि पाइपलाइनबाट आएको पानीलाई बरु त्यसमा राख्ने भन्ने खालको सोच गरिराखेको हुन्छ। किनभने मासिने चाहिँ नि अब यहाँ मात्र भएर भएन नि त, तपाईँले जोगाएर बिग्रिनु त राजकुलो त्यहाँ स्रोतमै बिग्रेको छ, बिचको बाटोमा बिग्रेको छ भन्दाखेरि त त्यो अलि गाह्रो काम पनि भयो होइन। यसको लागि त थुप्रै कुराहरू पहिल्यैदेखि गर्न नहुने कुराहरू गर्न दिनुभएको थिएन, तर त्यो कुराहरू बिग्रिँदै बिग्रिँदै चाहिँ पानी नै आउने चाहिँ अलिक कमै देखाएको छु मैले होइन। तैपनि जुन चाहिँ नि राजकुलो नै स्रोत नहोला होइन, बर्खाको पानीको स्रोत हुनसक्छ, तिनीहरूलाई चाहिँ नि एउटा सिजनल फ्लो चाहिँ दिन सकिन्छ कि। र महानगरपालिकाले चाहिँ नि दुई चारवटा यो आर्थिक वर्षमा चाहिँ गरेकै छ।
धारा तथा पोखरीलाई नगर सभ्यताका लागि पनि महत्त्वपूर्ण मानिन्छ, तर यी सम्पदा र यिनको स्रोत बचाउनेतर्फ विचार नै नगरी गरिएका विकास निर्माणका कामहरूका कारण यस्ता ऐतिहासिक महत्त्व बोकेका ढुङ्गेधारा र पानीको स्रोत समेत सुक्ने गरेका छन्। काठमाडौँ उपत्यका खानेपानी विकास बोर्डले काठमाडौँ उपत्यकामा रहेका यस्ता ढुङ्गेधाराहरूबाट पानी निकासा गर्न आकाशे पानीको सङ्कलन गर्न सकिने, स्रोत नै नभएका धाराहरूमा मेलम्चीको पाइपलाइन जोड्न सकिने जस्ता विकल्पहरू रहेको जनाएको छ। उपत्यकामा भएका अधिकांश ढुङ्गेधाराहरूमा पानी नआउने र आएका धाराहरूको पानीको गुणस्तर खान योग्य नभएकाले प्रत्येक धाराको स्थलगत अनुगमन गरी समस्या समाधान गर्न सकिने बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा बताउनुहुन्छ।
अब हामीले रेन वाटर हार्भेस्टिङ गरेर चाहिँ त्यसलाई सञ्चालन गर्न सकिन्छ कि त्यसरी चाहिँ हामी केस बाई केस जानुपर्छ। यो चाहिँ कुनै एउटा ब्ल्याङ्केट मतलब डिसिजनले यसलाई चाहिँ यस्तो ढुङ्गे धाराहरू सञ्चालन गर्न र यसलाई संरक्षण गर्न चाहिँ सकिँदैन। अब तर अब यो स्ट्याटस म्यापिङले र स्थानीय सरकारको अब स्थानीय निकायको सहयोगबाट चाहिँ कमसेकम चाहिँ यसलाई चाहिँ लोप हुन नदिने चाहिँ व्यवस्था चाहिँ गर्न सकिन्छ, एउटा त्यो गर्न सकिन्छ। र अर्को एउटा चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ भने यदि चाहिँ हामीले यसलाई चाहिँ अब आर्टिस्टिक रूपमा चाहिँ खालि सोको लागि मात्रै ढुङ्गेधारा चलाउने स्थिति नेचुरलले चलाउने नसक्ने ठाउँमा जहाँ सकिन्छ त्यहाँ त चलाउनै पर्यो, सक्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ रिसर्कुलेसन गरेर पानी रिसर्कुलेसन खालि हेर्दाखेरि चाहिँ अलि राम्रो हुने जस्तो हिसाबले ढुङ्गेधारा चलाउन सक्ने स्थिति पनि छ। अब भोलि पर्सि चाहिँ अब हाम्रो मेलाम्चीको पानी आएसँगै मेलाम्चीको पानीबाट चाहिँ अब नेचुरल अब ठ्याक्कै पाइपै ल्याएर जोड्ने हिसाबले होइन कि त्यही नजिकै कुनै एउटा नेचुरल इन्टेक जस्तो बनाएर त्यसबाट रिचार्ज गर्न सकिन्छ कि त्यो विषयमा पनि हामी हेर्छौँ।
ढुङ्गे धाराको इतिहासलाई नियाल्दा काठमाडौँको हाँडी गाउँमा उत्खननबाट फेला परेको अनुमानित सन् 550मा निर्माण गरिएको गौरी धारा नै सबैभन्दा पुरानो ढुङ्गे धाराको रूपमा मानिन्छ भने 570मा निर्माण गरिएको पाटनको मंगल बजारको मंगहिटीलाई अर्को पुरानो धाराको रूपमा चिनिन्छ। उपत्यकाभित्रको पानीको अभावलाई धेरै हदसम्म निदान गर्न भूमिका खेल्ने यस्ता ढुङ्गे धाराहरूको संरक्षणबाट नै हाम्रो सम्पदा र संस्कृतिको पनि संरक्षण हुन्छ भन्ने भावलाई बुझ्न नसकेका कारण उपत्यकाभित्र यस्ता धाराहरू लोप हुने अनुमान गरिएको छ।
विकास भन्दाखेरि विकासको परिभाषा के त, यो पनि बुझाइदिनु पर्यो। अब स्थानीय सरकारले बुझाउने हो कि केन्द्र सरकारले बुझाउने हो, सर्वसाधारण जनतालाई बुझाइदिनु पर्यो। विकास भनेको के हो? विकास भनेको ठुल्ठुला अग्ला अग्ला घरहरू, चौडा सडक, चिल्ला गाडी, टेक्नोलोजी, टावरहरू मात्रै विकास होइन। हाम्रो पुर्खाले सयौँ वर्ष, हजारौँ वर्ष अगाडि नै सभ्य तरिकाबाट आफ्नो सभ्यता देखाएर यो बनाइएका यी संरचनाहरू के यी विकास होइनन् र? त्यसकारण यो पनि बुझाउन सक्नु पर्यो। र यसका साथसाथै स्थानीय सरकार, अरू अन्य प्रदेश सरकार, केन्द्रीय सरकारले यो सम्पदा निर्माण गर्ने समुदायहरू, समूहहरू जोसुकै भए पनि उहाँहरूलाई एउटा प्रोत्साहनको नीति ल्याउनुपर्छ र यो सम्पदाको महत्त्व के हो बुझाउन सक्नुपर्छ। त्यसकारण यो बुझाउन सकेको खण्डमा मात्रै सबैले यसको संरक्षण गर्नलाई अग्रसर हुनेछ र यसको दिगो संरक्षण हुँदै देश नै पुरै विकास भएर संसारभर चिनाउन सकिन्छ।
काठमाडौँ, भक्तपुर र ललितपुरलाई खुल्ला सङ्ग्रहालयको रूपमा चिनिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत रहेका कतिपय सम्पदाहरू पनि यिनै नगरपालिकाभित्र पर्दछन्, तर सम्पदा क्षेत्रभित्र रहेका सम्पदाहरू नै संरक्षण गर्न नसकेका कारण लोप हुने र सम्पदा मासिने सम्भावना देखिएको छ। पुर्खाहरूले हजारौं वर्ष अघि बनाएका यस्ता ऐतिहासिक संरचनाहरूको संरक्षण गर्नु नै आजको आवश्यकता हो। सम्पदा संरक्षणसँग सम्बन्धित रहेका निकायहरूसँगै आम नागरिकहरूले पनि यस्ता सम्पदाहरूको संरक्षणका लागि अग्रसरता देखाउने हो भने यसको दिगो संरक्षण हुने देखिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धाराहरूको अवस्था, समस्या के छन्, ढुङ्गे धाराको वर्तमान अवस्था, यसलाई संरक्षण गर्नको लागि महानगरपालिका र सरोकारवाला निकायहरूले कसरी अगाडि आफूलाई सक्रिय बनाइरहेका छन् भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।